We are going to learn about parts of speech today on this video. आज हामी यस भिडियोमा शब्दको प्रकार अथवा शब्दभेद, शब्दको वर्गीकरणको बारेमा सिक्न गइरहेका छौँ। There are 8 types of parts of speech in English. अङ्ग्रेजीमा 8 प्रकारका शब्दहरू छन् अथवा अङ्ग्रेजीमा शब्दलाई 8 प्रकारमा विभाजन गरिएको छ। पार्ट्स अफ स्पिच, शब्दका प्रकारहरू। शब्दहरू 8 प्रकारका छन्, हामी यहाँ हेर्नेछौँ। नम्बर 1 मा नाउन, संज्ञा अथवा नाम। नाउनलाई हामी संज्ञा अथवा नाम भन्छौँ। त्यसैगरी प्रोनाउन, 2 मा प्रोनाउन जसलाई हामी सर्वनाम भन्दछौँ। 3 मा भर्ब जसलाई हामी क्रिया अथवा क्रियापद भन्दछौँ। 4 मा एडजेक्टिभ जसलाई हामी विशेषण भन्दछौँ। 5 मा एडभर्ब जसलाई हामी क्रिया विशेषण भन्दछौँ। 6 मा प्रिपोजिसन जसलाई हामी नामयोगी भन्दछौँ। 7 मा कन्जक्सन जसलाई हामी संयोजक भन्दछौँ र 8 मा इन्टरजेक्सन जसलाई हामी विस्मयादिबोधक भनेर भन्दछौँ। यसरी यी शब्दहरू 8 प्रकारका रहेका छन्। अङ्ग्रेजीमा हामी जति पनि वाक्यहरू बनाउँछौँ अथवा सेन्टेन्सहरू बनाउँछौँ ती सबै यी 8 प्रकारका वर्डहरू मिलेर, 8 प्रकारका शब्दहरू मिलेर बनेका हुन्छन्। त्यस कारणले गर्दाखेरि हामीले यिनीहरूको बारेमा राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यी सानो सानो वर्डहरूबाट भोलि ठुलो ठुलो सेन्टेन्सहरू बनाउनु पर्ने भएको कारणले गर्दाखेरि मैले तपाईहरुलाई यी शब्दहरूको बारेमा राम्रोसँग एकदम विस्तारित रूपमा तपाईहरुले बुझ्ने प्रकारले म सिकाउन गइरहेको छु। त्यस कारणले तपाईहरुले यो भिडियोलाई एकदमै ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला, ताकि तपाईहरुले राम्रोसँग बुझ्नुभएको होस्। अब तपाईले 8 प्रकारका शब्दहरू हुन्छन् र तिनीहरू के के हुन् भन्ने कुरा तपाईले थाहा पाउनुभयो। अब ती मध्येमा सबैभन्दा पहिला हामी नाउनको बारेमा अध्ययन गर्नेछौँ। नाउन जसलाई हामी संज्ञा अथवा नाम भन्दछौँ है। What is a noun है? नाउन के हो? Noun is a naming word. It tells the name of person, place, thing and animal. अर्थात् संज्ञा एउटा नाम शब्द हो जसले व्यक्ति, स्थान, वस्तु र जनावरको नामलाई जनाउँदछ। यति मात्र नभएर संसारमा हामी जति पनि कुराहरू देख्छौँ ती थोकहरूको अथवा ती कुराहरूको कुनै न कुनै नाम हुन्छ अथवा हामी कुनै न कुनै नामले तिनीहरूलाई चिन्छौँ। हो, त्यसैलाई नै हामी नाउन भन्छौँ है। नाम भनेको, नाउन भनेको नाम शब्द, जुनसुकै वस्तुको जुनसुकै कुरा पनि नाम हुन सक्छ। त्यस कारणले नाउन भनेको चाहिँ नाम हो, जुनसुकै कुराको पनि नाम हो भनेर तपाईले बुझ्न सक्नुहुन्छ। मलाई लाग्छ तपाईहरुले नाउन के हो भनेर लगभग बुझिसक्नु भएको छ, तर पनि हामी केही इक्जाम्पलहरू हेर्नेछौँ। इक्जाम्पल्स अफ नाउन, नाम अथवा संज्ञाका उदाहरणहरू। नेम अफ पर्सन, व्यक्तिका नामहरू, जस्तै Deepak, boy, girl, teacher, sister है। अनि नेम अफ प्लेस, स्थानका नामहरू अथवा ठाउँको नामहरू, सिटी, भिलेज, मार्केट, काठमाडौँ। त्यसैगरी नेम अफ थिङ है, चिज वस्तुको नामहरू, copy, fan, table, chair, cup, pencil. त्यसैगरी नेम अफ एनिमल है, dog, elephant, fish, tiger, lion, goat है। यसरी चाहिँ हामीले चाहिँ यो उदाहरणहरूबाट चाहिँ नामहरूलाई हामी राम्रोसँग हामीले बुझ्न सक्यौँ है। नामहरू, विभिन्न वस्तुको नामहरू, व्यक्तिको नामहरू, चिज वस्तुको नामहरू, जनावरको नामहरू हैन हामीले थाहा पायौँ। त्यसै गरी हामी अरू उदाहरण पनि हेर्नेछौँ। आउनुहोस् हामी नाउनका अरू उदाहरणहरू पनि हेर्नेछौँ। Some more examples of noun, नाम शब्दका केही अरू उदाहरणहरू। नेम अफ फ्रुट्स, फलफुलहरूको नाम, जस्तै म्याङ्गो, एप्पल, grapes, orange, banana. Name of clothes, जस्तै लत्ता कपडाको नामहरू pant, socks, sweater, coat, tie. Name of food, खानाहरूको नामहरू जस्तै rice, meat, bread, butter, cheese, egg है। त्यसै गरी नेम अफ बर्ड्स, चराचुरुङ्गीहरूको नामहरू प्यारोट, डोभ, पिकक, क्रो, स्प्यारो। यसरी यी विभिन्न नामहरूबाट तपाईहरूले नामको बारेमा स्पष्टसँग बुझ्नुभएको छ भनेर मैले विश्वास गरेको छु र अझ योभन्दा बढी पनि हामी अरू भिडियोहरूमा बुझ्न सक्नेछौँ। नाउनको बारेमा तपाईहरूले सामान्य जानकारी पाउनुभयो, तर त्यतिले मात्र पुग्दैन। नाउनलाई जान्नको लागि अझ हामीले त्यसका टाइपहरू, त्यसका प्रकारहरू पनि जान्नुपर्ने हुन्छ है। नाउनलाई हामी धेरै प्रकारले अध्ययन गर्नुपर्ने हुन्छ। There are 5 types of noun. नाउनहरू 5 प्रकारका छन् है। जस्तै एकमा प्रपर नाउन, जसलाई हामी व्यक्तिवाचक नाम भन्छौँ। दुईमा कमन नाउन, जसलाई हामी जातिवाचक नाम भन्छौँ। त्यसै गरी तिनमा कलेक्टिभ नाउन, जसलाई हामी समूहवाचक नाम भन्छौँ। चारमा मेटेरियल नाउन, जसलाई हामी द्रव्यवाचक नाम भन्छौँ। र पाँचमा हामी एब्स्ट्र्याक्ट नाउन भन्छौँ, जसलाई भाववाचक नाम भन्छौँ है। हामीले अझ यी विषयहरूमा अझ धेरै कुराहरू जान्नुपर्नेछ है। यसको विषयमा नाउनलाई हामी अझ विभिन्न प्रकारले countable noun, uncountable noun, singular noun, plural noun, gender noun भनेर हामी पढ्नुपर्ने हुन्छ। त्यो विषयमा म तपाईँहरूलाई बिस्तारै बताउनेछु अर्को भिडियोमा। आउनुहोस् अब हामी प्रोनाउनको बारेमा हेर्नेछौँ। What is a pronoun? सर्वनाम भनेको के हो? A pronoun is replacing word. It is used instead of noun. सर्वनाम एउटा प्रस्थापन अथवा सट्टामा प्रयोग हुने शब्द हो। यो नामको सट्टामा प्रयोग गरिन्छ। जब हामी कुनै सेन्टेन्स अथवा वाक्य बनाउँछौँ, त्यतिखेर हामी चाहिँ नामको ठाउँमा हामी सर्वनामलाई प्रयोग गर्न सक्दछौँ। इक्जाम्पल्स अफ प्रोनाउन, सर्वनामका उदाहरणहरू। अब हामी सर्वनामका विभिन्न उदाहरणहरू हेरेर हामी सर्वनामहरूको बारेमा अझ बढी हामी जान्नेछौँ। सर्वनामहरू धेरै प्रकारका हुन्छन् हैन, तर हामी यतिखेर पर्सनल प्रोनाउन अथवा व्यक्तिवाचक सर्वनामको बारेमा हामी अध्ययन गर्नेछौँ। व्यक्तिवाचक सर्वनाम भन्दाखेरि विशेष गरिकन व्यक्तिको ठाउँमा व्यक्तिको लागि प्रयोग हुने जुन प्रोनाउनहरू छन्, जुन सर्वनामहरू छन्, त्यसको बारेमा चाहिँ हामी यहाँनिर विस्तारित रूपमा हेर्नेछौँ। पर्सनल प्रोनाउन व्यक्तिवाचक सर्वनाम तीनवटा किसिमका हुन्छन्, जस्तै फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन हैन, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। र हामी तिनीहरूको बारेमा हामी हेर्नेछौँ। अनि तिनीहरूलाई पनि हामीले सब्जेक्टिभ प्रोनाउन, अब्जेक्टिभ प्रोनाउन र पोसेसिभ प्रोनाउन भनेर हामी अध्ययन गर्नेछौँ है। आउनुहोस् हामी यहाँ इक्जाम्पलबाट हामी अझ बुझ्नेछौँ। तपाईँ हेर्न सक्नुहुन्छ फर्स्ट पर्सन, प्रथम पुरुष हैन, सिङ्गुलर अनि प्लुरल हैन, एकवचन र बहुवचन भन्ने बुझिन्छ। तपाईँ यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला हामी फर्स्ट पर्सन सब्जेक्टिभ प्रोनाउन हेर्नेछौँ। फर्स्ट पर्सन सब्जेक्टिभ pronoun I अनि we है। आई भनेको चाहिँ म अनि we भनेको हामी है। अनि आईले चाहिँ एउटा व्यक्तिलाई जनाउँछ मलाई भने, उइले चाहिँ हामी दुई अथवा दुईभन्दा बढीलाई जनाउँछ। त्यसैले आई चाहिँ सिङ्गुलर हो भने अनि we चाहिँ प्लुरल हो। र यिनीहरूलाई सब्जेक्टिभ प्रोनाउन किन भनियो त भन्दाखेरि सेन्टेन्स बनाउँदाखेरि हामी यिनीहरूलाई सब्जेक्टको रूपमा प्रयोग गर्छौँ अथवा यिनीहरू सब्जेक्टको रूपमा प्रयोग हुन्छन्, त्यसकारणले यिनीहरूलाई सब्जेक्टिभ प्रोनाउन भनियो। त्यसै गरी यहाँनिर हामी हेर्नेछौँ अब अब्जेक्टिभ प्रोनाउन। अब यो मी अनि अस है, मी भनेको म, मलाई अनि अस भनेको हामीलाई, यिनीहरू चाहिँ अब्जेक्टिभ प्रोनाउन हुन्। किन भन्दाखेरि यिनीहरूलाई हामी सेन्टेन्स बनाउँदाखेरि यिनीहरू अब्जेक्टको रूपमा हैन, अब्जेक्टको रूपमा प्रयोग हुने भएको कारणले गर्दा हामी यिनीहरूलाई अब्जेक्टिभ प्रोनाउन भन्दछौँ है।
अब हामी पोसेसिभ प्रोनाउन हेर्छौँ। Possessive pronoun singular my, mine भनेको मेरो, अनि plural possessive pronoun our, ours, हाम्रो, हामीहरूको भन्ने यसको अर्थ हुन्छ। पर्सनल प्रोनाउन अन्तर्गत अब हामी सेकेन्ड पर्सन प्रोनाउनहरू हेर्नेछौँ। सब्जेक्टिभ प्रोनाउन सिङ्गुलर you, तिमी, प्लुरल you, तिमीहरू। त्यसैगरी अब्जेक्टिभ प्रोनाउन सिङ्गुलर you, तिमीलाई र प्लुरल you, तिमीहरूलाई। त्यसैगरी पोसेसिभ प्रोनाउन सिङ्गुलर your, तिम्रो र प्लुरल युवर्स, तिमीहरूको। यसरी यी प्रोनाउनहरू रहेका छन्, सेकेन्ड पर्सन प्रोनाउनहरू। यी प्रोनाउनहरूको प्रयोगको बारेमा हामी यस भिडियोको अन्तमा र अरू भिडियोहरूमा पनि हामी हेर्नेछौँ। यसरी मैले फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सनको कुरा गरिरहँदाखेरि तपाईहरुलाई बुझ्न अलिक गाह्रो भयो होला। त्यस कारणले म तपाईहरुलाई सजिलो तरिकाले बुझाउने कोसिस गर्छु। फर्स्ट पर्सन भनेको जस्तो म बोल्दैछु भने म फर्स्ट पर्सन हुन्छु र म यदि अरू कसैसँग बोल्दैछु र कसैले मेरो कुरा सुन्दैछ भने त्यो सुन्ने व्यक्ति सेकेन्ड पर्सन हुन्छ, जसलाई हामी यु भन्छौँ। र त्यसै गरी म चाहिँ सेकेन्ड पर्सनसँग अरू कसैको बारेमा कुरा गर्दैछु भने म जसको बारेमा कुरा गर्दैछु अनि उनीहरू चाहिँ थर्ड पर्सन हुन्छन्। त्यस कारणले he, C, it र दे चाहिँ के हुन् त थर्ड पर्सन हुन् है। अनि यु चाहिँ सेकेन्ड पर्सन र आई चाहिँ फर्स्ट पर्सन है। त्यस कारणले गर्दाखेरि तपाईले पक्कै पनि अब फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सनको बारेमा तपाई अलिकति क्लियर हुनुभयो होला भन्ने म आशा गर्दछु। त्यसै गरी पर्सनल प्रोनाउन अन्तर्गत अब हामी थर्ड पर्सन प्रोनाउन्सहरू हामी हेर्नेछौँ। जस्तै सब्जेक्टिभ प्रोनाउन सिङ्गुलरमा he, ऊ, सी, उनी, इट, यो है। त्यसै गरी सब्जेक्टिभ प्रोनाउन प्लुरलमा दे, तिनीहरू। त्यसै गरी अब्जेक्टिभ प्रोनाउन सिङ्गुलरमा हिम, उसलाई, हर, उनलाई, इट, यसलाई र त्यसै गरी अब्जेक्टिभ प्रोनाउन प्लुरलमा देम, तिनीहरूलाई। त्यसै गरी पोसेसिभ प्रोनाउन सिङ्गुलरमा हिज, उसको, हर, उनको, इट्स, यसको। त्यसै गरी पोसेसिभ प्रोनाउन प्लुरलमा there, theirs, तिनीहरूको है। यसरी हामीले चाहिँ थर्ड पर्सन प्रोनाउन पनि हामीले थाहा पायौँ र यिनीहरूको युजको बारेमा हामी अगाडि हेर्नेछौँ। Let's see how personal pronouns are used in sentences. आउनुहोस् हेरौँ व्यक्तिवाचक सर्वनामहरू वाक्यमा कसरी प्रयोग गरिन्छ। नम्बर 1 मा he helps me, उसले मलाई सहयोग गर्छ। नम्बर 2 मा you are my friend, तिमी मेरो साथी हौ। नम्बर 3 मा they are your relatives, तिनीहरू तिम्रो नातेदार हुन्। नम्बर 4 मा she is her sister, उनी तिम्रो बहिनी हुन्। नम्बर 5 मा it is a mango, यो एउटा आँप हो। र 6 मा we are your students, हामीहरू तपाईको विद्यार्थी हौँ। यसरी तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ विभिन्न pronoun, subjective pronoun, objective pronoun, possessive प्रोनाउनहरू प्रयोग भएका छन् यी सेन्टेन्सहरूमा, यी वाक्यहरूमा है। यसरी तपाईले थुप्रै अरू यस्तै प्रकारका वाक्यहरू, सेन्टेन्सहरू बनाएर तपाईले अभ्यास गर्न सक्नुहुनेछ। र यी वाक्यहरूलाई कसरी बनाउने भन्ने कुरा पनि म तपाईहरूलाई आउँदा भिडियोहरूमा सजिलोसँग सेन्टेन्सहरू बनाउने तरिकाहरू म सबै कुरा तपाईलाई सिकाउने छु है। र मलाई अहिले आशा छ तपाईले पर्सनल प्रोनाउनको बारेमा र यिनीहरूको कसरी, यिनीहरू के के हुन् अनि यिनीहरूलाई कसरी सेन्टेन्समा प्रयोग गर्ने भन्ने कुरा चाहिँ तपाईले सिक्नुभएको छ। Some major types of pronoun, सर्वनामका केही मुख्य प्रकारहरू। नम्बर 1 मा पर्सनल प्रोनाउन, व्यक्तिवाचक सर्वनाम। नम्बर 2 मा इन्डिफिनिट प्रोनाउन, अनिश्चयवाचक अथवा अनिश्चितवाचक सर्वनाम। नम्बर 3 मा रिलेटिभ प्रोनाउन, सम्बन्धवाचक सर्वनाम। नम्बर 4 मा इन्ट्रोगेटिभ प्रोनाउन, प्रश्नवाचक सर्वनाम। नम्बर 5 मा डेमोन्स्ट्रेटिभ प्रोनाउन, प्रदर्शनवाचक सर्वनाम। नम्बर 6 मा रिफ्लेक्सिभ प्रोनाउन, निजवाचक सर्वनाम। सातमा रेसिप्रोकल प्रोनाउन, पारस्परिक सर्वनाम। र नम्बर आठमा डिस्ट्रिब्युटिभ प्रोनाउन, वितरणात्मक सर्वनाम। यसरी सर्वनामहरू धेरै प्रकारका रहेका छन् र आज हामीले केवल पर्सनल प्रोनाउनको बारेमा मात्र हेर्न सक्यौँ। यसरी हामी अरू सर्वनामको बारेमा पनि हेर्नेछौँ हामी अरू भिडियोहरूमा। मैले तपाईँहरूलाई सुरुवातदेखि सिकाउँछु भनेको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई चाहिँ यसरी पहिलो पर्सनल प्रोनाउनबाट सिकाउन गएको छु, किनभने त्यो एकदमै महत्त्वपूर्ण छ। त्यो सिक्नुभयो भने तपाईँले अरू प्रोनाउनहरूको बारेमा पनि तपाईँले छिटो बुझ्न सक्नुहुन्छ। एडजेक्टिभ, जसलाई हामी नेपालीमा विशेषण भन्दछौँ। What is an adjective? विशेषण भनेको के हो? अब हामी यसको परिभाषा हेर्नेछौँ। विशेषण भनेको अथवा एडजेक्टिभ भनेको के हो भनेर हामी यसको परिभाषा हेर्नेछौँ। Adjective is describing word. It describes noun and pronoun. विशेषण एउटा वर्णनात्मक शब्द हो। यसले नाम र सर्वनामको वर्णन गर्दछ अथवा तिनीहरूको विशेषता जनाउँदछ। एडजेक्टिभले नाउन र प्रोनाउनलाई यिनीहरूको आकारको आधारमा, यिनीहरूको रङ्गको आधारमा, यिनीहरूको मात्राको आधारमा र यिनीहरूको गुणको आधारमा वर्णन गर्ने गर्दछ। र एडजेक्टिभ पनि एउटा महत्त्वपूर्ण पार्ट्स अफ स्पिच हो। र एडजेक्टिभलाई जान्नुभन्दा अगाडि हामीलाई नाउन र प्रोनाउनको बारेमा पनि हामीले जान्नुपर्ने थियो। त्यो भएर हामीले अगाडिको भिडियोहरूमा हामीले नाउन र प्रोनाउनको बारेमा हामीले सिक्यौँ। किन भन्दाखेरि यदि हामीलाई नाउन र प्रोनाउनको बारेमा थाहा छैन भने हामीलाई एडजेक्टिभको बारेमा कसरी थाहा पाउने? किन भन्दाखेरि एडजेक्टिभ भनेकै नाउन र प्रोनाउनको वर्णन गर्ने शब्द भएको कारणले हामीले नाउन र प्रोनाउन पनि जान्नुपर्ने थियो एडजेक्टिभ सिक्नको लागि। त्यस कारणले हामीले त्यो अध्ययन गरेका थियौँ। यसरी हामी सबै पार्ट्स अफ स्पिचहरू हामी सिक्नेछौँ, किनभने यिनीहरू वर्डहरू हुन् अनि वर्डको प्रकारहरू हुन्। हामीलाई थाहा छ, लेटर लेटर मिलेर वर्ड बन्छ र वर्ड वर्ड मिलेर सेन्टेन्स बन्छ। त्यस कारणले गर्दाखेरि हामी वर्डको बारेमा सबै जानकारी पाइसकेपछि, वर्डहरू सिकिसके पछाडि हामीहरू सेन्टेन्स पनि सिक्नेछौँ। किन भन्दाखेरि सेन्टेन्स बनाउँदाखेरि हामीलाई यी आठ प्रकारका वर्डहरूको आवश्यकता पर्दछ। त्यस कारणले गर्दाखेरि हामी स्टेप बाई स्टेप हामी सिकिरहेका छौँ। त्यस कारणले हामी आरामसँग सिक्नेछौँ। तपाईँहरू यो भिडियोहरूलाई राम्रोसँग हेर्नुहोला। अब हामी एडजेक्टिभका केही उदाहरणहरू हेर्नेछौँ। तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ, मैले दुईवटा लाइन बनाएर मैले नेपाली र अङ्ग्रेजीमा एडजेक्टिभका उदाहरणहरू, केही उदाहरणहरू मैले यहाँ लेखिदिएको छु। हुन त एडजेक्टिभ धेरै छन्, तर मैले यहाँ केही उदाहरणहरू मात्र तपाईँहरूलाई बुझाउनुको लागि यहाँनिर लेखिदिएको छु। गुड राम्रो, गुड राम्रो, ग्रिन हरियो, ग्रिन हरियो, बिग ठुलो, बिग ठुलो, राउन्ड गोलो, राउन्ड गोलो, लङ लामो, लङ लामो, सनी घमाइलो, सनी घमाइलो, चाइनिज चिनिया अथवा चाइनाको, चाइनिज चिनिया अथवा चाइनाको, अमेरिकन अमेरिकी अथवा अमेरिकाको, अमेरिकन अमेरिकी अथवा अमेरिकाको, वुडेन काठको, वुडेन काठको, ओल्ड बुढो, ओल्ड बुढो, टेस्टी स्वादिष्ट, टेस्टी स्वादिष्ट, ब्युटिफुल सुन्दर, ब्युटिफुल सुन्दर, ब्ल्याक कालो, ब्ल्याक कालो, टल अग्लो, टल अग्लो, फार टाढा, फार टाढा, ब्राइट चम्किलो, ब्राइट चम्किलो, लेट ढिलो, लेट ढिलो, अर्ली चाँडै, अर्ली चाँडै, लेदर छालाको, लेदर छालाको छाला, बेबी बालक, बेबी बालक, स्विट मिठो, स्विट मिठो।
यसरी हामीले चाहिँ यी इक्जाम्पलहरू हेऱ्यौँ र यिनीहरूलाई कसरी पढ्ने भन्ने कुरा पनि हामीले हेऱ्यौँ। अब हामी यिनीहरूलाई प्रयोग गरेर केही सेन्टेन्सहरू बनाएका छौँ, हामी त्यो हेर्नेछौँ। Let's see some sentences with adjectives. आउनुहोस् हामी विशेषण सहित केही वाक्यहरू हेरौँ। यहाँनिर हामीले विशेषणलाई प्रयोग गरेर केही सेन्टेन्सहरू बनाएका छौँ, हामी त्यो हेर्नेछौँ। नम्बर 1 मा Ram is good boy, Ram राम्रो केटा छ अथवा हो। Ram is good boy, Ram राम्रो केटा छ अथवा हो। नम्बर 2 मा Rashmi is beautiful girl, Rashmi सुन्दर केटी छिन् अथवा सुन्दर केटी हुन्। Rashmi is beautiful girl, Rashmi सुन्दर केटी छिन्। नम्बर 3 मा He is a tall man, ऊ एउटा अग्लो मानिस हो। He is a tall man, ऊ एउटा अग्लो मानिस हो। नम्बर 4 मा Earth is round, पृथ्वी गोलो छ। Earth is round, पृथ्वी गोलो छ। नम्बर 5 मा Stars are bright, ताराहरू चम्किला छन्। Stars are bright, ताराहरू चम्किला छन्। नम्बर 6 मा Kathmandu is a big city, Kathmandu एउटा ठुलो सहर हो। Kathmandu is a big city, Kathmandu एउटा ठुलो सहर हो। नम्बर 7 मा Blood is red, रगत रातो हुन्छ। Blood is red, रगत रातो हुन्छ। नम्बर 8 मा It is Chinese watch, यो चाइनाको घडी हो। It is Chinese watch, यो चाइनाको घडी हो। यसरी हामीले यी विभिन्न उदाहरण हेरेर हामीले चाहिँ एडजेक्टिभहरूको प्रयोगको बारेमा हामीले सिकेका छौँ। नाउन र प्रोनाउनका विभिन्न टाइप्सहरू भए झैँ एडजेक्टिभका पनि विभिन्न टाइप्सहरू रहेका छन् र तीमध्ये केही मुख्य मुख्य प्रकारहरू हामी यहाँ हेर्नेछौँ। नम्बर 1 मा पोसेसिभ एडजेक्टिभ, स्वामित्वबोधक विशेषण। नम्बर 2 मा एडजेक्टिभ अफ क्वालिटी, गुणबोधक विशेषण। नम्बर 3 मा एडजेक्टिभ अफ क्वान्टिटी, परिमाणबोधक विशेषण। नम्बर 4 मा डिस्ट्रिब्युटिभ एडजेक्टिभ, प्रत्येक बोधक विशेषण। नम्बर 5 मा डेमोन्स्ट्रेटिभ एडजेक्टिभ, सङ्केतवाचक विशेषण। नम्बर 6 मा इन्ट्रोगेटिभ एडजेक्टिभ, प्रश्नबोधक विशेषण र नम्बर 7 मा एडजेक्टिभ अफ नम्बर है, सङ्ख्याबोधक विशेषण। यसरी यी 7 प्रकारका एडजेक्टिभको प्रकारहरू हामीले हेऱ्यौँ र यिनीहरूको विस्तारित रूपमा, यिनीहरूको डिटेलमा हामी अरू भिडियोहरूमा हेर्नेछौँ। तपाईँहरू यसलाई राम्रोसँग अध्ययन गर्नुहोला। भर्ब, जसलाई हामी नेपालीमा क्रिया अथवा क्रियापद भन्दछौँ। What is a verb? क्रियापद भनेको के हो? क्रियापद भनेको के हो भनेर हामी यसको परिभाषा हेर्नेछौँ। A verb is action word. It tells what the subject is doing in a sentence. क्रियापद एउटा काम जनाउने शब्द हो। यसले वाक्यमा कर्ताले के गर्दैछ भनेर भन्दछ। हामीले यहाँ भर्बको परिभाषा हेर्दै गर्दा हामीले सब्जेक्ट भन्ने वर्ड हामीले यहाँ देख्छौँ। सब्जेक्ट भनेको चाहिँ कुनै पनि सेन्टेन्समा चाहिँ सब्जेक्ट, भर्ब र अब्जेक्ट हुन्छ र सब्जेक्ट भनेको चाहिँ नाउन र प्रोनाउनलाई हामी सेन्टेन्समा सब्जेक्टको रूपमा हामी प्रयोग गर्छौँ। There are several types of verbs in English, but here we are going to learn about some major types of verb only. अङ्ग्रेजीमा धेरै प्रकारका क्रियापदहरू छन्, तर हामी यस भिडियोमा केही मुख्य मुख्य क्रियापदका बारेमा मात्र हेर्नेछौँ। आउनुहोस् ती मुख्य मुख्य भर्बहरू के के हुन् भनेर हामी हेरौँ अनि सिकौँ। We will learn three types of verbs in this video. हामी यो भिडियोमा तीन प्रकारका क्रियापदहरू सिक्नेछौँ। आउनुहोस् ती तीन प्रकारका क्रियापदहरू के के हुन् भनेर हामी यहाँ हेर्नेछौँ। ती तीन प्रकारका मुख्य मुख्य भर्बहरू यस प्रकार रहेका छन्। Three types of verbs, तीन प्रकारका क्रियापदहरू। नम्बर 1 मा हेल्पिङ भर्ब्स, जसलाई हामी एक्जिलरी भर्ब पनि भन्दछौँ र नेपालीमा सहायक क्रियापद भन्दछौँ। त्यसैगरी 2 मा मोडल भर्ब्स, जसलाई हामी नेपालीमा सर्वसाधारण क्रियापद अथवा मोडल क्रियापद भन्दछौँ। त्यसैगरी 3 मा चाहिँ मेन भर्ब्स, जसलाई हामी मुख्य क्रियापद भन्दछौँ। यसरी भर्बहरू धेरै प्रकारका रहेका छन्, तर पनि यी तीन भर्बहरू एकदमै बढी सेन्टेन्स बनाउँदाखेरि प्रयोग हुने भएको कारणले गर्दाखेरि मैले यी तीनवटा भर्बको बारेमा तपाईहरुलाई अहिले यस भिडियो मार्फत सिकाउन चाहेको छु।
यसरी भर्बहरू हेर्ने क्रममा सबैभन्दा पहिला हामी हेल्पिङ भर्ब अथवा सहायक क्रियापदहरू हामी हेर्नेछौँ। यिनीहरू पनि प्रेजेन्ट, पास्ट र फ्युचर हेल्पिङ भर्बहरू हुन्छन्। त्यस कारणले गर्दा सबैभन्दा पहिला हामी प्रेजेन्ट हेल्पिङ भर्ब हेर्छौँ, वर्तमान सहायक क्रियापदहरू। डु, जसको अर्थ हुन्छ गर्नु, गर्छु, गर्छन्, गर्छौ, गर्छौँ। डज, डजको अर्थ हुन्छ गर्छ, गर्छिन्। अनि इज, इजको अर्थ हुन्छ छ अथवा हो। अनि एम, एमको अर्थ हुन्छ छु अथवा हुँ। त्यसै गरी आर, आरको अर्थ हुन्छ छन्, हुन्, छौँ। त्यसै गरी हैजको अर्थ हुन्छ को छ, सँग छ, मा छ। ह्याभको अर्थ हुन्छ को छ, सँग छ, मा छ जस्ता अर्थहरू लाग्छन्। र यिनीहरूलाई चाहिँ हामीले जब सेन्टेन्स बनाउँछौँ त्यतिखेर चाहिँ यिनीहरूको अर्थ कसरी लाग्छ भन्ने कुरा तपाईँहरूले स्पष्ट बुझ्न सक्नुहुनेछ। तपाईँहरूले यी हेल्पिङ भर्बहरूलाई तपाईँहरूले सम्झिनुहोला, याद गर्नुहोला। किन भन्दाखेरि जब हामी अङ्ग्रेजीका सेन्टेन्सहरू बनाउँछौँ तब यी भर्बहरू एकदमै प्रयोगमा आउँछन्। त्यस कारणले गर्दा तपाईँले यिनीहरूको बारेमा तपाईँले जान्न आवश्यक छ। त्यसै गरी अब हामी हेर्छौँ पास्ट हेल्पिङ भर्ब्स, भूतकालका सहायक क्रियापदहरू। तिनीहरू यस प्रकार रहेका छन्। Did, did भनेको गरे, गर्यो, गरिन्, गर्यौ। अनि वाज, वाज भनेको चाहिँ थिए, थियो, थिइन्। त्यसै गरी वेयर, वेयर भनेको थिए, थियौँ, थियो। ह्याड, ह्याड भनेको थियो, सँग थियो, मा थियो, को थियो जस्ता अर्थहरू लाग्छन्। र यिनीहरूलाई पनि तपाईँले याद गर्नुहोला, किनभने अब तपाईँले अङ्ग्रेजीका सेन्टेन्सहरू बनाउने क्रममा यी भर्बहरू पनि एकदमै प्रयोगमा आउँछन्। त्यस कारणले गर्दा यिनीहरूको बारेमा तपाईँहरूले राम्रोसँग यिनीहरूको अर्थलाई तपाईँले याद गर्नुहोला। त्यसै गरी अब हामी फ्युचर हेल्पिङ भर्ब्सको बारेमा हेर्नेछौँ। भविष्यतकालका सहायक क्रियापदहरू। यिनीहरू चाहिँ विशेष गरिकन विल र स्याल नै हुन् र यिनीहरू त्यसै गरी will be, shall be, will have, shall have पनि हुन्छन्। र यिनीहरूको चाहिँ अर्थ यस प्रकार रहेको छ। विल नेछु, नेछिन्, नेछन्, नेछ, नेछौ, नेछौँ है। त्यसै गरी स्यालको अर्थ हुन्छ नेछु, नेछिन्, नेछन्, नेछ, नेछौ, नेछौँ है। यसरी चाहिँ यसको अर्थ लाग्नेछ। र हामीले यिनीहरूलाई अब कुन सेन्टेन्समा भनौँ न नेछु लाग्छ, कुन सेन्टेन्समा नेछिन लाग्छ भन्ने कुराहरू चाहिँ कुन कुन सेन्टेन्समा चाहिँ छौ छौँ लाग्छ भन्ने कुराहरू चाहिँ हामी सेन्टेन्स बनाउँदाखेरि जब म तपाईँहरूलाई सेन्टेन्सहरू बनाउन सिकाउनेछु त्यो टाइममा म तपाईँहरूलाई ती यिनीहरूको प्रयोगलाई सही प्रकारले कसरी प्रयोग गर्ने, यसको अर्थ कसरी लाग्छ भन्ने कुराहरू म तपाईँहरूलाई सिकाउनेछु है। अहिलेलाई पनि तपाईँहरूले यसको अर्थ मात्रै बुझिराख्नुहोस्, त्यति भए पनि तपाईँलाई यसले धेरै सहायता पुर्याउँछ। अब हामी अरू हेल्पिङ भर्बहरू पनि हेर्नेछौँ। अदर हेल्पिङ भर्ब्स, अन्य सहायक क्रियापदहरू, तिनीहरू यस प्रकार रहेका छन्। बी, बी भनेको हुनु, बिङ, बिङ भनेको भइरहेको, बिन भनेको भएको, can, can भनेको सक्नु, मे, मे भनेको सक्नु, मस्ट, मस्ट भनेको नै पर्छ, वुड भनेको एको, थिए, हुनेछ, अनि could, could भनेको सक्थ्यो, सक्यो, सक्छ, सक्छु, सक्थे जस्ता अर्थहरू लाग्छन्। त्यसै गरी should, should भनेको पर्छ। त्यसै गरी माइट, माइट भनेको पनि could जस्तै सक्छु, सक्यो, सक्छ, सक्छौ, सक्छौ भन्ने अर्थ लाग्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर could र माइटको चाहिँ अर्थहरू उस्तै उस्तै छ, तर यिनीहरूलाई प्रयोग गर्ने तरिका चाहिँ अलिकता भिन्न छ। त्यो चाहिँ म तपाईँहरूलाई सेन्टेन्सहरू बनाउने बेलामा अब आउने भिडियोहरूमा सिकाउनेछु है। त्यस कारणले गर्दा तपाईँहरू धैर्य गर्नुहोला। आउनुहोस् अब हामी दोस्रो टाइपको भर्बहरू, मोडल भर्ब्सहरू हेर्नेछौँ। हुन त मोडल भर्ब्सहरू भनेको हेल्पिङ भर्ब नै हुन्, तर तपाईँहरूले पछि गएर कसैले तपाईँलाई मोडल भर्ब भन्दाखेरि चाहिँ होइन हामीले त हेल्पिङ भर्ब पढेका थियौँ अनि मोडल भर्ब कहाँबाट आयो, हेर्दा उस्तै छ भन्ने लागेर तपाईलाई कन्फ्युज हुन सक्छ। त्यो भएर तपाईहरुलाई त्यो कन्फ्युजन नहोस् भन्नको लागि मैले यो तपाईलाई सिकाउन चाहे। आउनुहोस् हामी मोडल भर्ब हेर्नेछौँ। मोडल भर्ब्स, सर्वसाधारण मोडल क्रियापदहरू।
क्यान सक्नु, मे सक्नु, स्याल नेछु नेछन्, will नेछु नेछौँ गर्नेछ, कुड सक्यो, माइट सक्थे सक्थ्यो, वुड थे नेछु थियो, सुड पर्छ।
मस्ट भनेको पर्छ, गर्नै पर्छ। अट टु, अट टु भनेको गर्नुपर्छ। निड चाहिन्छ, have to पर्छ, डेयर साहस हिम्मत, will be नेछ छु छौँ नेछु नेछौँ भन्ने हो। एबल टु सक्षम छ, सक्षम छौ, सक्षम छन्। त्यसै गरी फोर्स्ड दबाब दियो, दबाब दियौ जस्ता अर्थहरू लाग्दछन्। यिनीहरूको प्रयोगको बारेमा त हामीले पछि सिक्ने नै छौँ। त्यसै गरी अरू मोडल भर्बहरू यस प्रकार रहेका छन्। Will be भनेको हुनुपर्छ, could have हुन सक्थ्यो, वुड have भएको थियो, should have को हुनुपर्छ कोसँग, मस्ट have हुनैपर्छ, will have to पर्नेछ, एलाउड अनुमति छ, will be able सक्षम हुनेछ जस्ता चाहिँ अर्थहरू लाग्दछन्। र यिनीहरू हामीलाई एकदमै आउने दिनहरूमा हामीले सेन्टेन्सहरू बनाउने बेलामा चाहिँ हामीलाई चाहिँ सहज हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यिनीहरूको अर्थ अथवा मिनिङ हामीले जान्नुपर्ने हुन्छ। आउनुहोस् अब हामी भर्बहरू सिक्ने क्रममा अब हामी तेस्रो टाइपको भर्बहरू मेन भर्ब्स हामी हेर्नेछौँ। Main verbs and their forms है, मुख्य क्रियापदहरू र तिनीहरूको प्रकारहरू। यहाँनिर चाहिँ मेन भर्ब्सलाई हामीले पाँच फर्ममा, पाँचवटा भागमा हामी हेर्छौँ। तिनीहरू यस प्रकार रहेका छन्। यहाँ तपाईँले देख्नुहुन्छ V1, V2, V3, V4, V5 छ। यसको मतलब हो verb 1, verb 2, verb 3, verb 4, verb 5 है। त्यसै गरी अब यहाँनिर तपाईँ भर्ब 1 मा हेर्न सक्नुहुन्छ प्ले जसको अर्थ हुन्छ खेल्नु, अनि वर्क जसको अर्थ हुन्छ काम गर्नु, त्यसै गरी कुक जसको अर्थ हुन्छ पकाउनु, अनि डान्स जसको अर्थ हुन्छ नाच्नु। यहाँनिर चारवटा भर्ब वानहरू दिएको छु भने अब तिनीहरूको चाहिँ verb 2, verb 3, verb 4, verb 5 पनि यहाँ दिएको छु। र यिनीहरूलाई तपाईँले याद गर्नलाई यसरी पढ्न सक्नुहुन्छ, प्ले, प्लेड, प्लेड, प्लेइङ, प्लेज है। खेल्नु, खेल्यो, खेलेको, खेलिरहेको, खेल्छ। त्यसै गरी work, worked, worked, working, works. काम गर्नु, काम गर्यो, काम गरेको, काम गरिरहेको, काम गर्छ। त्यसै गरी cook, cook, cooked, cooked, cooking, cooks. पकाउनु, पकायो, पकाएको, पकाइरहेको, पकाउँछ। त्यसै गरी dance, dance, danced, danced, dancing, dances. नाच्नु, नाच्यो, नाचेको, नाचिरहेको, नाच्छ। यसरी चाहिँ तपाईँहरूले पनि यसरी पढ्दै याद गर्दै गर्नुहोला। यसो गर्नुभयो भने तपाईँलाई याद हुन्छ। र किनभने यी भर्बहरू एकदमै महत्त्वपूर्ण छन्। यी तपाईँलाई यो भर्बहरू आउँदैन भने तपाईँले इङ्ग्लिस बोल्न लेख्न सक्नुहुन्न है। त्यस कारणले यी भर्बहरू तपाईँले जान्नै पर्ने हुन्छ। आउनुहोस् हामी अरू भर्बहरू पनि सिकौँ। Go, went, gone, going, goes. जानु, गयो, गएको, गइरहेको, जान्छ। Read, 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 reading, reads. पढ्नु, पढ्यो, पढेको, पढिरहेको, पढ्छ। तर हामीले यहाँ रिडलाई पढ्दाखेरि चाहिँ हामीले भर्ब वानमा हामीले रिड पढ्यौँ भने भर्ब टूमा रेड भनेर पढ्यौँ, भर्ब थ्रीमा रिड पढ्यौँ, अरू बाँकी चाहिँ रिडिङ र रिड्स भनेर पढ्यौँ है। त्यसै गरी हामी अर्को हेर्नेछौँ write. Write, wrote, written, writing, writes. लेख्नु, लेख्यो, लेखेको, लेखिरहेको, लेख्छ।
यहाँनिर हामी रनलाई पनि हामी रिड जस्तै गरेर पढ्छौँ।
Run, ran, run, running, runs है। दौड्नु, दौड्यो, दौडेको, दौडिरहेको, दौड्छ है। भर्ब वानमा रन, भर्ब टूमा ऱ्यान, भर्ब थ्रीमा रन, भर्ब फोरमा रनिङ र भर्ब फाइभमा रन्स। यसरी चाहिँ हामी यिनीहरूलाई पनि यसरी पढेर हामी सिक्नेछौँ, हामीले सिकेका छौँ र अरू पनि हामी अरू भर्बहरू पनि हामी हेर्नेछौँ। अरू भर्बहरू walk, walked, walked, walking, walks. हिँड्नु, हिँड्यो, हिँडेको, हिँडिरहेको, हिँड्छ। See, saw, seen, seeing, sees. हेर्नु, देख्नु, हेऱ्यो, देख्यो, सिन देखेको, सिइङ हेरिरहेको, सिज हेर्छ, देख्छ है। त्यसै गरी drink, drank, drunk, drinking, drinks. पिउनु, पियो, पिएको, पिइरहेको, पिउँछ। त्यसै गरी sleep, sleep, slept, slept, sleeping, sleeps. सुत्नु, सुत्यो, सुतेको, सुतिरहेको, सुत्छ।
त्यसै गरी अरू भर्बहरू पनि jump, jumped, jumped, jumping, jumps. उफ्रनु, उफ्रियो, उफ्रिएको, उफ्रिरहेको, उफ्रन्छ। Drive, drove, driven, driving, drives. चलाउनु, चलायो, चलाएको, चलाइरहेको, चलाउँछ। Wash, washed, washed, washing, washes. धुनु, पखाल्नु, धुयो, पखाल्यो, धोएको, पखालेको, पखालिरहेको, पखाल्छ। Clean, cleaned, cleaned, cleaning, cleans. सफा गर्नु, सफा गर्यो, सफा गरेको, सफा गरिरहेको, सफा गर्छ।
आउनुहोस् हामी अरू थप भर्ब पनि हेर्नेछौँ। Buy, bought, bought, buying, buys. किन्नु, किन्यो, किनेको, किनिरहेको, किन्छ। Bring, brought, brought, bringing, brings. ल्याउनु, ल्यायो, ल्याएको, ल्याइरहेको, ल्याउँछ। Make, made, made, making, makes. बनाउनु, बनायो, बनाएको, बनाइरहेको, बनाउँछ। Eat, ate, eaten, eating, eats. खानु, खायो, खाएको, खाइरहेको, खान्छ। अब हामी मेन भर्ब र हेल्पिङ भर्बहरूलाई प्रयोग गरेर बनाइएका केही सेन्टेन्सहरू हेर्नेछौँ। ती सेन्टेन्सहरू यस प्रकार रहेका छन्। नम्बर 1मा he reads a story, ऊ एउटा कथा पढ्छ। नम्बर 2मा she cooks food, उनी खाना पकाउँछिन्। नम्बर 3मा they are playing cricket, तिनीहरू क्रिकेट खेलिरहेका छन्। नम्बर 4मा, नम्बर 4मा I am dancing, म नाचिरहेको छु। नम्बर 5मा it is running, यो दौडिरहेको छ।
तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ पहिलो सेन्टेन्समा चाहिँ मेन भर्ब मात्र प्रयोग भएको छ, दोस्रोमा पनि मेन भर्ब मात्र प्रयोग भएको छ भने तेस्रोमा तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँनिर आर हेल्पिङ भर्ब हो भने प्लेइङ चाहिँ भर्ब 4 प्रयोग भएको छ। त्यसै गरी पाँचमा पनि त्यस्तै प्रयोग भएको छ, हेल्पिङ भर्ब र मेन भर्ब। त्यसै गरी हामी अरू सेन्टेन्सहरू पनि हेर्नेछौँ। नम्बर 6मा I have washed my clothes, मैले मेरो कपडाहरू धोएको छु। नम्बर 7मा she has gone to Pokhara, उनी पोखरा गएकी छिन्। नम्बर 8मा he was going to the market, ऊ बजारतिर गइरहेको थियो। नम्बर 9मा they were buying vegetables yesterday, हिजो तिनीहरू तरकारी किनिरहेका थिए। नम्बर 10मा we had cleaned our classroom, हामीले हाम्रो कक्षा कोठा सफा गरिसकेका थियौँ। यसरी यी सेन्टेन्सहरू रहेका छन्। तपाईँहरूले पनि यस्तै अरू सेन्टेन्सहरू बनाउनुहोला, तपाईँ सिक्नुहोला। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ ह्याभ, 6मा have helping verb प्रयोग भएको छ हैन, अनि वास्ड मेन भर्ब प्रयोग भएको छ। त्यसै गरी ह्याज, वाज, वर, ह्याडहरू प्रयोग भएका छन् र त्यसै गरी मेन भर्ब पनि प्रयोग भएको तपाईँ देख्न सक्नुहुन्छ। यसरी हामीले अरू थुप्रै सेन्टेन्सहरू पनि बनाउन सक्छौँ।
आउनुहोस् अन्तमा अरू केही थप उदाहरणहरू हेरौँ। नम्बर 11मा You do your homework. तिमी आफ्नो गृह कार्य गर। नम्बर 12मा we sing a song. हामी एउटा गीत गाउँछौँ। नम्बर 13मा I will buy a car next year. म अर्को वर्ष कार किन्नेछु। नम्बर 14मा we shall go to the party. हामी भोजमा जाउँला अथवा जानेछौँ। नम्बर 15मा I will help you. मैले तिमीलाई सहयोग गर्नेछु। यसरी चाहिँ यी सेन्टेन्सहरू रहेका छन्। तपाईँले यस्तै प्रकारका धेरै सेन्टेन्सहरू बनाएर प्र्याक्टिस गर्न सक्नुहुन्छ।
भर्बहरू पनि धेरै प्रकारका रहेका छन् र तीमध्ये केही भर्बहरू यस प्रकार रहेका छन्। नम्बर 1मा एक्सन भर्ब्स, कार्य क्रियापद। नम्बर 2मा स्टेटिटिभ भर्ब्स, स्थितिवाचक क्रियापद। नम्बर 3मा ट्रान्जिटिभ भर्ब्स, एककर्मक क्रियापद। नम्बर 4मा इन्ट्रान्जिटिभ भर्ब्स, अकर्मक क्रियापद। नम्बर 5मा एक्जिलरी भर्ब्स, सहायक क्रियापद। नम्बर 6मा मोडल भर्ब्स, सर्वसाधारण अथवा मोडल क्रियापद। नम्बर 7मा फ्रेजल भर्ब्स, वाक्यांश क्रियापद। नम्बर 8मा रेगुलर भर्ब्स, नियमित क्रियापद। नम्बर 9मा इरेगुलर भर्ब्स, अनियमित क्रियापद। त्यसै गरी नम्बर 10मा लिङ्किङ भर्ब्स, संयोजन क्रियापद र नम्बर 11मा इन्फिनिटिभ भर्ब्स, अनन्त अथवा असीम क्रियापद। यसरी भर्बहरू धेरै प्रकारका रहेका छन् र यी सबैको बारेमा हामीले एउटै भिडियोमा सिक्न गाह्रो छ, लामो पनि हुन जान्छ। त्यही भएर आउने दिनहरूमा बिस्तारै हामी अरू भिडियोहरूमा सिक्दै जानेछौँ। तर पनि मैले तपाईँहरूलाई मुख्य मुख्य भर्बहरू मैले तपाईँहरूलाई सिकाइसकेको छु यस भिडियोमा।
तपाईँहरूलाई लाग्ला यहाँ मेन भर्ब त लेखेको छैन भन्ने लाग्ला। त्यो के हो भन्दाखेरि चाहिँ यहाँ भएको कति भर्बहरू चाहिँ, कति भर्बको टाइपहरू चाहिँ मेन भर्बभित्रै पर्छन्। त्यो भएर मैले चाहिँ यहाँनिर मेन भर्ब भनेर चाहिँ मैले लेखेको छैन, तर यी मध्येमा केही भर्बहरू चाहिँ मेन भर्बभित्र पर्दछन्। एडभर्ब, जसलाई हामी नेपालीमा क्रिया विशेषण भन्दछौँ। What is an adverb? क्रिया विशेषण भनेको के हो? Adverb. Adverb is a word that adds something to the meaning of verb, adjective and another adverb. क्रिया विशेषण भनेको यस्तो शब्द हो जसले क्रियापदको, विशेषणको र अर्को क्रिया विशेषणको अर्थमा विशेषता थप्दछ। जसरी हामीले एडजेक्टिभलाई पढ्दाखेरि एडजेक्टिभले नाउन र प्रोनाउनको अर्थमा विशेषता थप्दछ अथवा नाउन र प्रोनाउनको वर्णन गर्दछ भनेका थियौँ, हो त्यसै गरी यहाँ एडभर्बले पनि भर्बको अर्थमा, एडजेक्टिभको अर्थमा र अर्को एडभर्बको अर्थमा विशेषता थप्दछ अथवा तिनीहरूको वर्णन गर्दछ। एडभर्ब भन्ने वर्डबाट नै हामी यसको अर्थ बुझ्न सक्छौँ। एड प्लस भर्ब, एडभर्ब हैन, भर्बमा यसले केही एड गर्छ भन्ने बुझिन्छ। आउनुहोस् अब हामी एडभर्बका उदाहरणहरू हेर्दै अझ यसलाई राम्रोसँग बुझ्नेछौँ। Some examples of adverbs, क्रिया विशेषणका केही उदाहरणहरू यस प्रकार रहेका छन्। नाइसली, राम्रोसँग। नाइसली, राम्रोसँग। केयरफुली, सावधानीपूर्वक। केयरफुली, सावधानीपूर्वक। पोलाइटली, नम्रतापूर्वक। पोलाइटली, नम्रतापूर्वक। स्लोली, बिस्तारै। स्लोली, बिस्तारै। फाइनली, अन्तमा। फाइनली, अन्तमा। क्विकली, चाँडै। क्विकली, चाँडै। वाइजली, चलाकीसित, बुद्धिमत्तापूर्वक। वाइजली, चलाकीसित, बुद्धिमत्तापूर्वक। ब्रेभली, बहादुरीसँग। ब्रेभली, बहादुरीसँग। सफ्टली, नरमसँग। सफ्टली, नरमसँग। ब्युटिफुली, सुन्दर ढङ्गले। ब्युटिफुली, सुन्दर ढङ्गले। ब्राइटली, चम्किलोसित। ब्राइटली, चम्किलोसित। ग्ल्याडली, हर्षका साथ। ग्ल्याडली, हर्षका साथ। यसरी उदाहरणहरू रहेका छन्। त्यसै गरी अरू एडभर्बहरू यस प्रकार रहेका छन्। हियर, यहाँ। हियर, यहाँ। देयर, त्यहाँ। देयर, त्यहाँ। नियर, नजिक। नियर, नजिक। फार, टाढा। फार, टाढा। इनसाइड, भित्र। इनसाइड, भित्र। एभ्रिवेयर, जताततै। एभ्रिवेयर, जताततै। आउटसाइड, बाहिर। आउटसाइड, बाहिर। अलरेडी, अघि नै, पहिले नै। अलरेडी, अघि नै, पहिले नै। इमिडिएटली, तुरुन्तै।
इमिडिएटली, तुरुन्तै। लेटली, भर्खरै, हालै। लेटली, भर्खरै, हालै। रिसेन्टली, हालसालै। रिसेन्टली, हालसालै। सुन, चाँडै। सुन, चाँडै। टुमोरो, भोलि। टुमोरो, भोलि। टुडे, आज। टुडे, आज। This morning, आज बिहान। This morning, आज बिहान। त्यसै गरी अरू थप उदाहरणहरू यस प्रकार रहेका छन्। अलवेज, सधैँ। अलवेज, सधैँ। समटाइम्स, कहिलेकाहीँ। समटाइम्स, कहिलेकाहीँ। एभ्रिडे, प्रत्येक दिन। एभ्रिडे, प्रत्येक दिन। रेगुलरली, लगातार। रेगुलरली, लगातार। वान्स अ विक, हप्ताको एक पटक। वान्स अ विक, हप्ताको एक पटक। इन्टेलिजेन्टली, बुद्धिमत्तापूर्वक। इन्टेलिजेन्टली, बुद्धिमत्तापूर्वक। नर्मली, सामान्यतया। नर्मली, सामान्यतया। नेभर, कहिले पनि। नेभर, कहिले पनि। रेयरली, आकल झुक्कल बिरलै। रेयरली, आकल झुक्कल बिरलै। युजली, सामान्यतया। युजली, सामान्यतया।
ह्याप्पिली, हर्षसँग, खुसीसँग। ह्याप्पिली, हर्षसँग, खुसीसँग। क्वाइटली, शान्तिसँग। क्वाइटली, शान्तिसँग। नोइजली, हल्लापूर्ण। नोइजली, हल्लापूर्ण। स्विटली, मिठोसँग। स्विटली, मिठोसँग। निटली, सफासँग। निटली, सफासँग।
आउनुहोस्, अब हामी यी एडभर्बहरूलाई प्रयोग गरेर केही सेन्टेन्सहरू बनाएर हामी हेर्नेछौँ र एडभर्बलाई अझ राम्रोसँग हामी बुझ्नेछौँ। एडभर्बहरूलाई प्रयोग गरेर बनाएका केही सेन्टेन्सहरू यस प्रकार रहेका छन्। नम्बर 1 मा Gopal ran fast. Gopal छिटो दौड्यो। Gopal ran fast. Gopal छिटो दौड्यो। नम्बर 2 मा My friend drives carefully. मेरो साथीले सावधानीपूर्वक गाडी चलाउँछ। My friend drives carefully. मेरो साथीले सावधानीपूर्वक गाडी चलाउँछ। नम्बर 3 मा Baby cries loudly. बालक जोरसँग रुन्छ। Baby cries loudly. बालक जोरसँग रुन्छ। नम्बर 4 मा I play in the park frequently. म पार्कमा बारम्बार खेल्छु। I play in the park frequently. म पार्कमा बारम्बार खेल्छु। त्यसै गरी नम्बर 5 मा He speaks fast. ऊ छिटो बोल्छ। He speaks fast. ऊ छिटो बोल्छ। नम्बर 6 मा Rama is really beautiful. Rama साँच्चीकै सुन्दर छिन्। Rama is really beautiful. Rama साँच्चीकै सुन्दर छिन्। त्यसै गरी अरू थप उदाहरणहरू यस प्रकार रहेका छन्। नम्बर 7 मा I exercise regularly. म लगातार व्यायाम गर्छु। I exercise regularly. म लगातार व्यायाम गर्छु। नम्बर 8 मा They went Nepalgunj yesterday. उनीहरू हिजो नेपालगञ्ज गए। They went Nepalgunj yesterday. तिनीहरू हिजो नेपालगञ्ज गए। नम्बर 9 मा She sang sweetly. उनले मिठोसित गाइन्। She sang sweetly. उनले मिठोसित गाइन्। नम्बर 10 मा They are reading silently. तिनीहरू शान्तसँग पढिरहेका छन्। They are reading silently. तिनीहरू शान्तसँग पढिरहेका छन्। नम्बर 11 मा He walks slowly. ऊ बिस्तारै हिँड्छ। He walks slowly. ऊ बिस्तारै हिँड्छ। They are arriving today. तिनीहरू आज आइपुग्दैछन्। They are arriving today. तिनीहरू आज आइपुग्दैछन्। म यो आशा गर्दछु कि तपाईहरूले यी उदाहरणहरूबाट एडभर्बको प्रयोग गर्न तपाईहरूले सिकिसक्नुभएको छ र अब तपाईहरूले अरू एडभर्बहरूको प्रयोग गरेर तपाईहरूले यसरी नै सेन्टेन्सहरू बनाएर धेरैभन्दा धेरै अभ्यास गर्नुहोला। टाइप्स अफ एडभर्ब्स, क्रिया विशेषणका प्रकारहरू यस प्रकार रहेका छन्। नम्बर 1 मा एडभर्ब अफ म्यानर क्वालिटी, तरिका अथवा शैली क्रिया विशेषण। नम्बर 2 मा एडभर्ब अफ प्लेस, स्थानबोधक क्रिया विशेषण। नम्बर 3 मा एडभर्ब अफ टाइम, समयबोधक क्रिया विशेषण। नम्बर 4 मा एडभर्ब अफ फ्रिक्वेन्सी, बारम्बारता अथवा आवृत्ति क्रिया विशेषण। नम्बर 5 मा एडभर्ब अफ डिग्री, मात्रा अथवा डिग्री क्रिया विशेषण। नम्बर 6 मा इन्ट्रोगेटिभ एडभर्ब, प्रश्नबोधक क्रिया विशेषण। नम्बर 7 मा एडभर्ब अफ रिजन, कारण क्रिया विशेषण। नम्बर 8 मा adverb of affirmation or negation,
पुष्टिकरण क्रिया विशेषण वा नकारात्मक निषेधवाचक क्रिया विशेषण।
हिजो आजका भिडियोहरूमा हामीले
पार्ट्स अफ स्पिच हेरिरहेका छौँ र त्यसमध्येमा आज हामीले एडभर्ब पनि आज पढेका छौँ। र हामीले यसरी आउने भिडियोहरूमा हामी अब प्रिपोजिसन, त्यस पछाडि कन्जक्सन र त्यस पछाडि हामी इन्टरजेक्सन हेर्नेछौँ र यसरी पार्ट्स अफ स्पिच सकिनेछ। र त्यस पछाडि हामी चाहिँ सेन्टेन्सहरू हेर्नेछौँ, सेन्टेन्सका प्रकारहरू हेर्नेछौँ र सेन्टेन्सहरू कसरी बनाउने भन्ने कुराहरू हेर्नेछौँ। अनि हामी त्यसै गरी टेन्सहरू हेर्नेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू नआत्तिकन बिस्तारै मेरो सबै भिडियोहरूलाई हेर्नुहोस् र बिस्तारै तपाईँ सिक्नुहोस्, किनकि म तपाईँहरूलाई एकदमै जेरो लेभलदेखि एकदम बेसिकदेखि सिकाइरहेको छु। त्यस कारणले गर्दाखेरि मैले बनाएका हरेक भिडियोहरू तपाईँहरूले राम्रोसँग हेर्नुभयो भने तपाईँले धेरै कुरा बुझ्नुहुनेछ, तपाईँले राम्रोसँग अङ्ग्रेजी लेख्न बोल्न सक्नुहुनेछ।
कन्जङ्सन, जसलाई हामी नेपालीमा संयोजक भन्दछौँ। What is a conjunction? संयोजक भनेको के हो? Conjunction is a joining word that joins two words, two phrases, two clauses and two sentences together. संयोजक एउटा जोड्ने अथवा समायोजन गर्ने शब्द हो जसले कुनै दुईवटा शब्दलाई, दुईवटा वाक्यांशलाई, दुईवटा उपवाक्य अथवा खण्डलाई र दुईवटा वाक्यलाई एकसाथ जोड्ने काम गर्दछ। आउनुहोस् अब हामी कन्जङ्सनका केही उदाहरणहरू हेर्नेछौँ। Some examples of conjunctions. संयोजकका केही उदाहरणहरू। एन्ड र, एन्ड र, बट तर, बट तर, इफ यदि, इफ यदि, ओर अथवा, ओर अथवा, सो त्यसैले, सो त्यसैले, द्याट त्यो, द्याट त्यो, सिन्स देखि, सिन्स देखि, because किनकि, because किनकि, अल्दो तापनि, अल्दो तापनि, आफ्टर पछि, आफ्टर पछि, देयरफोर त्यसकारण, देयरफोर त्यसकारण, सो that ताकि, सो that ताकि, अदरवाइज नत्र भने होइन भने, अदरवाइज नत्र भने होइन भने, फर देखि लागि, फर देखि लागि, बिफोर अगाडि, बिफोर अगाडि। कन्जङ्सनका अरू थप उदाहरणहरू यस प्रकार रहेका छन्। When job, when job, while तब, while तब, whenever जब जब, whenever job job, in spite of सट्टामा बदलामा, in spite of सट्टामा बदलामा, एज if जबकि, एज if जबकि, because of त्यस कारणले, because of त्यस कारणले, इन अर्डर टु को लागि, इन अर्डर टु को लागि, एज सुन एज जति सक्दो चाँडै, एज सुन एज जति सक्दो चाँडै, अनलेस जबसम्म तबसम्म, अनलेस जबसम्म तबसम्म, टिल सम्म, टिल सम्म। आउनुहोस् अब हामी केही संयोजकहरू प्रयोग भएर बनाएका सेन्टेन्सहरू हेर्नेछौँ। Some examples of conjunction used sentences. संयोजक प्रयोग भएका केही वाक्यहरूको उदाहरणहरू यस प्रकार रहेका छन्। नम्बर 1 मा Dikshit and Joel are friends. Dikshit र जोएल साथी हुन्। Dikshit and Joel are friends. Dikshit र जोएल साथी हुन्। त्यसै गरी नम्बर 2 मा I like coffee but I don't like tea. मलाई कफी मनपर्छ तर चिया मन पर्दैन। I like coffee but I don't like tea. मलाई कफी मनपर्छ तर चिया मन पर्दैन। त्यसै गरी 3 मा He bought a guitar because he likes to play guitar. उसले गिटार किन्यो किनकि उसलाई गिटार बजाउन मन पर्छ। He bought a guitar because he likes to play guitar. उसले गिटार किन्यो किनकि उसलाई गिटार बजाउन मनपर्छ। नम्बर 4 मा She is doing her homework for 2 hours. उनी 2 घण्टादेखि गृहकार्य गरिरहेकी छिन्। She is doing her homework for 2 hours. उनी 2 घण्टादेखि गृहकार्य गरिरहेकी छिन्। नम्बर 5 मा They had started the program before we reach. हामी पुग्नुभन्दा पहिले नै तिनीहरूले कार्यक्रम सुरु गरिसकेका थिए। They had started the program before we reach. हामी पुग्नुभन्दा पहिले नै तिनीहरूले कार्यक्रम सुरु गरिसकेका थिए। त्यसै गरी अरू थप उदाहरणहरू यस प्रकार रहेका छन्। नम्बर 6 मा I will meet my friends after 4 PM. म मेरो साथीहरूलाई 4 बजेपछि भेट्नेछु। I will meet my friends after 4 PM.
म मेरो साथीहरूलाई 4 बजेपछि भेट्नेछु। नम्बर 7मा I have been teaching English since 2015. म 2015 देखि अङ्ग्रेजी पढाइरहेको छु। I have been teaching English since 2015. म 2015 देखि अङ्ग्रेजी पढाइरहेको छु। नम्बर 8मा We collected some money so that we could help him. हामीहरूले केही पैसा जम्मा गर्यौँ ताकि हामी उसलाई सहयोग गर्न सकौँ। We collected some money so that we could help him. हामीहरूले केही पैसा जम्मा गर्यौँ ताकि हामी उसलाई सहयोग गर्न सकौँ। नम्बर 9मा Watch this movie till the end. यो चलचित्रलाई अन्तसम्म हेर। Watch this movie till the end. यो चलचित्रलाई अन्तसम्म हेर। नम्बर 10मा She was sick, therefore we went to see her. उनी बिरामी थिइन्, त्यसै कारणले हामी उनलाई भेट्न गयौँ। She was sick, therefore we went to see her. उनी बिरामी थिइन्, त्यसै कारणले हामी उनलाई भेट्न गयौँ। अब तपाईहरुले पनि कन्जक्सनको प्रयोग गरेर यस्तै अरू सेन्टेन्सहरू बनाएर तपाईहरुले प्र्याक्टिस गर्नुहोला। प्रिपोजिसन, जसलाई हामी नेपालीमा नामयोगी भन्दछौँ। What is a preposition? नामयोगी भनेको के हो?
Preposition is a word or group of words that is used with a noun, pronoun or noun phrase to show direction, location, time or to introduce an object.
नामयोगी भनेको यस्तो शब्द अथवा शब्दहरूको समूह हो जुन नामसँग, सर्वनामसँग, नाम वाक्यांशसँग प्रयोग भई दिशा देखाउने, दिशा निर्देश गर्ने, समय देखाउने, स्थान देखाउने र कर्मलाई चिनाउने काम गर्दछ। आउनुहोस् हामी अब प्रिपोजिसनका केही उदाहरणहरू हेर्नेछौँ। Some examples of preposition, नामयोगीका केही उदाहरणहरू। एट मा, एट मा, इन मा, इन मा, अन मा, अन मा, सिन्स देखि, सिन्स देखि, फर देखि, फर देखि, बिसाइड छेउमा, बिसाइड छेउमा, बाई नजिक द्वारा, बाई नजिक द्वारा, नेक्स्ट टु छेउमा, नेक्स्ट टु छेउमा, इनसाइड भित्र, इनसाइड भित्र, इन्टु भित्रतिर, इन्टु भित्रतिर, अफ को, अफ को, टु तिर, टु तिर। यसरी प्रिपोजिसनलाई मैले नेपाली र अङ्ग्रेजीमा दुवैमा लेखिदिएको छु। तपाईहरुले पढ्नुहोला र सिक्नुहोला। त्यसैगरी अरू प्रिपोजिसनहरू अमङ माझमा, अमङ माझमा, बिट्विन बीचमा, बिट्विन बीचमा, फ्रम बाट देखि, फ्रम बाट देखि, टुवर्ड तिर, टुवर्ड तिर, अन्डर तल, अन्डर तल, बिहाइन्ड पछाडि, बिहाइन्ड पछाडि, विथ सित, विथ सित, ओभर माथि, ओभर माथि, अबभ माथि, अबभ माथि, एक्रस पारी, एक्रस पारी, अन्टिल सम्म, अन्टिल सम्म, थ्रु बाट, थ्रु बाट। यसरी यी प्रिपोजिसनहरूलाई पनि तपाईले नेपाली र अङ्ग्रेजी दुवैमा सिक्नुभएको छ। आउनुहोस् अब हामी थप प्रिपोजिसन पनि हेर्नेछौँ। आफ्टर पछि, आफ्टर पछि, बिफोर अगाडि पहिले, बिफोर अगाडि पहिले, विदिन भित्रमा, विदिन भित्रमा, ड्युरिङ अवधिमा ताका, ड्युरिङ अवधिमा ताका, एक्सेप्ट बाहेक, एक्सेप्ट बाहेक, इन्स्टिड अफ सट्टामा, इन्स्टिड अफ सट्टामा, अप माथि, अप माथि, अपन मा माथि, अपन मा माथि, आउटसाइड बाहिरतिर, आउटसाइड बाहिरतिर, इन स्पाइट अफ बदलामा, इन स्पाइट अफ बदलामा, नियर नजिक, नियर नजिक, बिलो तल, बिलो तल।
अब हामी प्रिपोजिसनलाई प्रयोग गरेर बनाएका केही सेन्टेन्सहरू हेर्नेछौँ। ती यस प्रकार रहेका छन्। नम्बर 1 मा The cat is on the bed. बिरालो बिस्तरामा छ। The cat is on the bed. बिरालो बिस्तरामा छ। नम्बर 2 मा Ashdeep is between Rita and Sita. Ashdeep Rita र सीताको बीचमा छ। Ashdeep is between Rita and Sita. Ashdeep Rita र सीताको बीचमा छ। नम्बर 3 मा We sit on the bench. हामी मेचमा बस्छौँ। We sit on the मेच। हामी मेचमा बस्छौँ। नम्बर 4 मा They live in Dhangadhi. तिनीहरू धनगढीमा बस्छन्। They live in Dhangadhi. तिनीहरू धनगढीमा बस्छन्। He danced at the party. ऊ भोजमा नाच्छ। He danced at the party. ऊ भोजमा नाच्छ। अरू थप उदाहरणहरू यस प्रकार रहेका छन्। The book is on the table. किताब टेबलमा छ। The book is on the table. किताब टेबलमा छ। नम्बर 7 मा There isn't a bridge across the river. त्यहाँ नदी पार गर्ने पुल छैन। There isn't a bridge across the river. त्यहाँ नदी पार गर्ने पुल छैन। नम्बर 8 मा The teacher is among the students. शिक्षक विद्यार्थीको माझमा हुनुहुन्छ। The teacher is among the students. शिक्षक विद्यार्थीको माझमा हुनुहुन्छ। नम्बर 9 मा My house is near to school. मेरो घर विद्यालय नजिक छ। My house is near to school. मेरो घर विद्यालय नजिक छ। नम्बर 10 मा My brother is playing inside the room. मेरो भाइ कोठाभित्र खेलिरहेको छ। My brother is playing inside the room. मेरो भाइ कोठाभित्र खेलिरहेको छ। फेरि अरू केही थप उदाहरणहरू यस प्रकार रहेका छन्। नम्बर 11 मा I go to the school by bus. म बसमा विद्यालय जान्छु। I go to the school by bus. म बसमा विद्यालय जान्छु। नम्बर 12 मा She lives with her friend. उनी आफ्नो साथीसँग बस्छिन्। She lives with her friend. उनी आफ्नो साथीसँग बस्छिन्। नम्बर 13 मा He went into the classroom. ऊ कक्षा कोठाभित्र गयो। He went into the classroom. ऊ कक्षा कोठाभित्र गयो। नम्बर 14 मा I drew a picture with a pencil. मैले सिसा कलमले चित्र कोरेँ। I drew a picture with a pencil. मैले सिसा कलमले चित्र कोरेँ। नम्बर 15 मा Our school starts at 10 AM. मेरो विद्यालय 10 बजे लाग्छ। Our school starts at 10 AM. मेरो विद्यालय 10 बजे लाग्छ।
प्रिपोजिसनलाई हामी ठ्याक्कै यति टाइप भनेर हामी त्यसरी चाहिँ हामी पढ्दैनौँ, तर हामीलाई बुझ्नलाई सजिलो होस् भन्नको लागि हामीले केही टाइपहरू बनाएर हामी पढ्नेछौँ। ती टाइपहरू यस प्रकार रहेका छन्। नम्बर 1 मा प्रिपोजिसन अफ टाइम, समय जनाउने नामयोगी। नम्बर 2 प्रिपोजिसन अफ प्लेस, स्थान जनाउने नामयोगी। नम्बर 3 प्रिपोजिसन अफ डिरेक्सन, दिशा निर्देश गर्ने नामयोगी। नम्बर 4 मा प्रिपोजिसन अफ मोसन, चाल जनाउने नामयोगी। त्यसै गरी 5 मा प्रिपोजिसन अफ मिन्स, साधन जनाउने नामयोगी। नम्बर 6 मा प्रिपोजिसन अफ म्यानर, तरिका वा विधि जनाउने नामयोगी। यसरी प्रिपोजिसनलाई बुझ्न अझ सजिलो होस् भन्नको लागि हामीले यी टाइपहरू बनाएर हामी सिक्ने गर्छौँ।
इन्टरजेक्सन, जसलाई हामी नेपालीमा विस्मयादिबोधक भन्दछौँ। What is an interjection? विस्मयादिबोधक भनेको के हो? आउनुहोस् अब हामी विस्मयादिबोधक भनेको के हो भनेर त्यसको परिभाषा हेर्नेछौँ। An interjection is a word or phrase that expresses sudden feeling, surprise or emotion. विस्मयादिबोधक एउटा यस्तो शब्द तथा वाक्यांश हो जसले आश्चर्य तथा भावनाहरू व्यक्त गर्दछ। अर्को शब्दमा भन्नुपर्दा हामी दुखी हुँदा, हामी खुसी हुँदा र हामी आश्चर्य हुँदा अचानक हाम्रो मनबाट निस्कने शब्दहरूलाई हामी विस्मयादिबोधक भनेर भन्दछौँ। आउनुहोस् अब हामी इन्टरजेक्सनका केही उदाहरणहरू हेर्नेछौँ। इक्जाम्पल्स अफ इन्टरजेक्सन्स, विस्मयादिबोधकका उदाहरणहरू यस प्रकार रहेका छन्। आउच, ऐया, आउच, ऐया। हेलो, हजुर, हेलो, हजुर। हुर्रे, आहा, हुर्रे, आहा। ओ नो, धत्तेरिका, ओ नो, धत्तेरिका। गुड, असल, राम्रो, गुड, असल, राम्रो। नाइस, राम्रो, नाइस, राम्रो। वाउ, आहा, वाउ, आहा। अल्लास, कठै, अल्लास, कठै। ब्राभो, स्याबास, ब्राभो, स्याबास। वन्डरफुल, अद्भुत, आश्चर्यजनक, वन्डरफुल, अद्भुत, आश्चर्यजनक।
एक्सलेन्ट, अति उत्तम, धेरै राम्रो। एक्सलेन्ट, अति उत्तम, धेरै राम्रो। हाई, नमस्ते, ओ हजुर। हाई, नमस्ते, ओ हजुर। त्यसै गरी इन्टरजेक्सनका अरू थप उदाहरणहरू यस प्रकार रहेका छन्। Thanks, धन्यवाद। Thanks, धन्यवाद। रियल्ली, साँच्चै। रियल्ली, साँच्चै। Thank God, ईश्वरलाई धन्यवाद। Thank God, ईश्वरलाई धन्यवाद। अफकोर्स, अवश्य। अफकोर्स, अवश्य। बिवेयर, सावधान। बिवेयर, सावधान। यस, हो। यस, हो। How terrible, कस्तो भयानक, डरलाग्दो। How terrible, कस्तो भयानक, डरलाग्दो। Yippee, yahoo. Yippee, yahoo. Is it, हो र। Is it, हो र। हे, अरे। हे, अरे। How sad, बडो दुखदायक। How sad, बडो दुखदायक। नो, नाइ, अह। नो, नाइ, अह। आउनुहोस्, अब हामी इन्टरजेक्सन प्रयोग गरेर बनाइएका केही सेन्टेन्सहरू हेर्नेछौँ। नम्बर 1 मा Hooray, we won the game. आहा, हामीले खेल जित्यौँ। Hooray, we won the game. आहा, हामीले खेल जित्यौँ। नम्बर 2 मा Alas, he is dead. कठै ऊ मरेछ, बितेछ। Alas, he is dead. कठै ऊ मरेछ, बितेछ। नम्बर 3 मा Wow, what a beautiful garden. आहा, कति सुन्दर बगैँचा। Wow, what a beautiful garden. आहा, कति सुन्दर बगैँचा। नम्बर 4 मा Hello, good morning. ओ हजुर, सुप्रभात। Hello, good morning. ओ हजुर, सुप्रभात। नम्बर 5 मा Well done, you performed well. स्याबास, तिमीले राम्रो प्रस्तुति दियौ। Well done, you performed well. स्याबास, तिमीले राम्रो प्रस्तुति दियौ। अब तपाईहरुले पनि यस्तै इन्टरजेक्सनहरूलाई प्रयोग गरेर धेरै सेन्टेन्सहरू बनाएर अभ्यास गर्न सक्नुहुन्छ। त्यसै गरी अरू थप उदाहरणहरू यस प्रकार रहेका छन्। नम्बर 6 मा Yippee, tomorrow is a holiday. Yahoo, भोलि बिदा छ। Yippee, tomorrow is a holiday. Yahoo, भोलि बिदा छ। नम्बर 7 मा Ouch, you stepped on my toes. अय्या, तिमीले मेरो औँला कुल्च्यौ। Ouch, you stepped on my toes. अय्या, तिमीले मेरो औँला कुल्च्यौ। नम्बर 8 मा Congratulations, you got a job. बधाई छ, तिमीले जागिर पायौ। Congratulations, you got a job. बधाई छ, तिमीले जागिर पायौ। नम्बर 9 मा No, I can't do that. नाइ, म त्यो गर्न सक्दैन। No, I can't do that. नाइ, म त्यो गर्न सक्दैन। नम्बर 10 मा Hi, how are you? नमस्ते, कस्तो हुनुहुन्छ? Hi, how are you? नमस्ते, कस्तो हुनुहुन्छ? Thank you for watching this video. If you like this video, please like, comment and subscribe this channel. तपाईहरुले यस भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुभएको लागि तपाईलाई धन्यवाद। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।